Chadan Nidan Dawe Tanyam Tseme Pala Semrabdo Neparangyonji. Semchen Tamchen Dewa Dan Dewe Gyudan Demba Gyujen Dunga Dan Dunga Gen Gyudan Daba Gyujen Dunga Mebe Dewa Damba Dan Mindawa Gyujen Nyerin Chadan Nidan Tanyam Tseme Pala Semrabdo Neparangyonji. Ngakya Zugen Benchen Bima La Laryang Sipa Songwe Suden Jin Nyingpo Denpa Bela Dandawa Pema Narbu Jala Sowa De Ganda Chochu Tongki Jiden Deshe Loma Gyuwa Ganso Dan Den Dir Tenpe Shoki Charbe Ji Sembar Deba Tata Dirshe She Namo Arya Damba La Yi Ki Dan Lu Dan Nu Jin Drupum Tata Me Yi Nam Dan Dawa Kunji Dake Ji Sambar Tamche Ke Don Dake Cho Den Do Semchen Namje Samba Loye Juda Juda Bar Chechon Tomo Te Pa Yi Choki Kholo Gordo So. हो ल टासी दिलेक सबैजनालाई।
Tashi Delek, Khenpo.
अहिले चाहिँ अब हाम्रो क्लास यहाँ यो दोस्रो चरणको सम्बोटा क्लासमा अनलाइन क्लासमा तपाईँहरू सबैले स्वागत छ। र लामो समय पश्चात हाम्रो फेरि क्लास सुरु भइरहेको अवस्था छ है। अनि अस्ति चाहिँ मैले तपाईँहरूलाई यो पेज नम्बर 16 को मुनितिर फाक्पा फोम्बो सुम्बेदो यसको बारेमा जानकारी दिएको थिएँ। र तुङसाक भनेको चाहिँ अब अहिले हामी पाठ गर्ने चाहिँ के हो, तुङसाक हो, तुङसाक है। हो, यहाँ भनेको छ, शीर्षक यहाँ छ नि, झाङछुप सेम्पे तुङवा साक्बानी भनेको छ है। झाङछुप सेम्पे तुङवा साक्बानी। तपाईँहरूले स्क्रिन देखिरहनु भएको छ है?
लसो होला, देखिरहेको
हो, ल ल। हो, झाङछुप सेम्पे तुङवा साक्बास।
छ।
झाङछुप सेम्पे भनेको बोधिसत्वको, तुङवा भनेको चाहिँ खास पाप, पापलाई चाहिँ तुङवा भनिन्छ है। तुङ भनेको खस्नु हो खास। यो पापलाई चाहिँ उसको क्रियाबाट चाहिँ, उसको कामबाट चाहिँ नाम राखिएको। तुङवा भनेको चाहिँ के हो, खस्नु हो, पतन हुनु। पापले चाहिँ हामीलाई के गर्छ, पतन गराउँछ है। हामीलाई चाहिँ दुर्गतिमा पतन गराउँछ। यो जुन पनि दुःख, रोग, व्याधि, बाधा, अशान्ति सबै हाम्रो पापको कारणले हुने कारणले अनि पापलाई चाहिँ तुङवा भनिन्छ है। अनि स्याक्पा भनेको क्षमा याचना, नि भनेको क्षमा याचना गर्ने पाठ भन्ने कुरा हो। क्षमा याचना चाहिँ भनेको है, नि भनेको चाहिँ भनेको। अब हिजो अस्ति मैले तपाईँहरूलाई के जानकारी दिएँ त भन्दाखेरि यो चारवटा बलको बारेमा पनि जानकारी दिएँ है। कुनै पनि पाप, हामीले पापलाई चाहिँ धुन्नको लागि, पापलाई चाहिँ शुद्ध गर्नको लागि, पापलाई चाहिँ क्षमा याचना गर्नको लागि चाहिँ अनि चारवटा बल चाहिँ पुग्नुपर्छ भनेर भनेको थिएँ। हो, त्यो चारवटा बलमध्ये यहाँ चाहिँ मूल के देखाइरहेको छ भन्दाखेरि आश्रय बल देखाइरहेको छ है। त्यहाँदेखि तोप आश्रय बल। अब तुङसाक पाठ गर्दाखेरि चाहिँ मेन हामीले चाहिँ आफ्नो अगाडिको आकाशमा अनि 35वटा तथागतहरू, 35वटा तथागतहरूलाई चाहिँ अनि आलम्बन गरेर है, भिजुअलाइज गरेर चाहिँ अनि उहाँको अगाडि चाहिँ हामी आफू स्वयंलाई पनि अनि असङ्ख्य रूपमा प्रकट भएर चाहिँ अनि ठोक्दै अनि आफ्नो शरीर वचन मनले गरेको अकुशल कर्महरूको अनि क्षमा याचना गरेको चाहिँ अनि सङ्कल्प गरेर चाहिँ यसरी पाठ गर्नुपर्ने छ यो चाहिँ। अब तपाईँहरूले यहाँ हेर्नुहोला, सुरुमा भनेको छ, म एकचोटि यसलाई पढेर तपाईँहरूलाई धोम्दै धोम्दै पढ्नेछु अनि त्यसपछि यसको हरेक शब्दको चाहिँ व्याख्या गर्नेछु।
यता त सेयर भएको छैन त देखिरहेको छ कि?
सेमचेन थाम्चे दुई तकपर।
त्यसैले गुरु यो स्क्रिनमा त दिएको छैन गुरु।
के हो त,
सबैले दिएको
स्क्रिन सेयर भएको
तपाईँले देखेको छैन?
मात्रै छैन गुरु।
छैन जस्तो छ खेल्ने।
हामीले देखिरहेछ, अरूले त देखिरहेछ नि।
ए है, ए
के भयो त स्क्रिन? ए एकछिन ल, स्क्रिन सेयरै गरेको उसलाई देख्यो अब?
हजुर अहिले देखेको।
भयो भयो।
ल
ए ल ल ल है ल, यहाँ सेमचेन थाम्चे दुई तकपर लामा ला क्याप्सो छिउ भनेको छ है सुरुमा।
थाम्चे त।
सेमचेन थाम्चे दुई तकपर लामा ला क्याप्सो छिउस। त्यसपछि साङ्गे ला क्याप्सो छिउस, साङ्गे ला क्याप्सो छिउस। त्यसपछि छे ला क्याप्सो छिउस, ཆོས་ལ་སྐྱབས་སུ་མཆིའོ། त्यसपछि དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ། अनि བཅོམ་ལྡན་འདས་དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་ཤཱཀྱ་ཐུབ་པ་ལ་ཕྱག་འཚལ་ལོ། བཅོམ་ལྡན་འདས་དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་ཤཱཀྱ་ཐུབ་པ་ལ་ཕྱག་འཚལ་ལོ། अनि རྡོ་རྗེ་སྙིང་པོ་རབ་ཏུ་འཇོམས་པ་ལ་ཕྱག་འཚལ་ལོ། རྡོ་རྗེ་སྙིང་པོ་རབ་ཏུ་འཇོམས་པ་ལ་ཕྱག་འཚལ་ལོ། अनि རིན་ཆེན་འོད་འཕྲོ་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་འོད་འཕྲོ་ལ་ཕྱག་འཚལ་ལོ། ཀླུ་དབང་གི་རྒྱལ་པོ་ལ་ཕྱག་འཚལ་ལོ། ཀླུ་དབང་གི་རྒྱལ་པོ་ལ་ཕྱག་འཚལ་ལོ། དཔའ་བོའི་སྡེ་ལ་ཕྱག་འཚལ་ལོ། དཔའ་བོའི་སྡེ་ལ་ཕྱག་འཚལ་ལོ། དཔལ་དགྱེས་ལ་ཕྱག་འཚལ་ལོ། དཔལ་དགྱེས་ལ་ཕྱག་འཚལ་ལོ། अनि རིན་ཆེན་མེ་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་མེ་ལ་ཕྱག་འཚལ་ལོ། अनि རིན་ཆེན་ཟླ་འོད་ལ་ཕྱག་འཚལ་ལོ། है རིན་ཆེན་ཟླ་འོད་ལ་ཕྱག་འཚལ་ལོ། མཐོང་བ་དོན་ཡོད་ལ་ཕྱག་འཚལ་ལོ། མཐོང་བ་དོན་ཡོད་ལ་ཕྱག་འཚལ་ལོ། अनि རིན་ཆེན་ཟླ་བ་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་ཟླ་བ་ལ་ཕྱག་འཚལ་ལོ། དྲི་མ་མེད་པ་ལ་ཕྱག་འཚལ་ལོ། དྲི་མ་མེད་པ་ལ་ཕྱག་འཚལ་ལོ། དཔལ་སྦྱིན་ལ་ཕྱག་འཚལ་ལོ། དཔལ་སྦྱིན་ལ་ཕྱག་འཚལ་ལོ། ཚངས་པ་ལ་ཕྱག་འཚལ་ལོ། ཚངས་པ་ལ་ཕྱག་འཚལ་ལོ། ཚངས་པས་སྦྱིན་ལ་ཕྱག་འཚལ་ལོ། ཚངས་པས་སྦྱིན་ལ་ཕྱག་འཚལ་ལོ། ཆུ་ལྷ་ལ་ཕྱག་འཚལ་ལོ། ཆུ་ལྷ་ལ་ཕྱག་འཚལ་ལོ། अनि ཆུ་ལྷ་ཡི་ལྷ་ལ་ཕྱག་འཚལ་ལོ། ཆུ་ལྷ་ཡི་ལྷ་ལ་ཕྱག་འཚལ་ལོ། དཔལ་བཟང་ལ་ཕྱག་འཚལ་ལོ། དཔལ་བཟང་ལ་ཕྱག་འཚལ་ལོ། ཙན་དན་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། ཙན་དན་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། གཟི་བརྗིད་མཐའ་ཡས་ལ་ཕྱག་འཚལ་ལོ། གཟི་བརྗིད་མཐའ་ཡས་ལ་ཕྱག་འཚལ་ལོ། འོད་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། འོད་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། མྱ་ངན་མེད་པའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། མྱ་ངན་མེད་པའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། སྲེད་མེད་ཀྱི་བུ་ལ་ཕྱག་འཚལ་ལོ། སྲེད་མེད་ཀྱི་བུ་ལ་ཕྱག་འཚལ་ལོ། अनि མེ་ཏོག་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། མེ་ཏོག་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། དེ་བཞིན་གཤེགས་པ་ཚངས་པའི་འོད་ཟེར་རྣམ་པར་རོལ་པ་མངོན་པར་མཁྱེན་པ་ལ་ཕྱག་འཚལ་ལོ། དེ་བཞིན་གཤེགས་པ་ཚངས་པའི་འོད་ཟེར་རྣམ་པར་རོལ་པ་མངོན་པར་མཁྱེན་པ་ལ་ཕྱག་འཚལ་ལོ། དེ་བཞིན་གཤེགས་པ་པདྨའི་འོད་ཟེར་རྣམ་པར་རོལ་པ་མངོན་པར་མཁྱེན་པ་ལ་ཕྱག་འཚལ་ལོ། དེ་བཞིན་གཤེགས་པ་པདྨའི་འོད་ཟེར་རྣམ་པར་རོལ་པ་མངོན་པར་མཁྱེན་པ་ལ་ཕྱག་འཚལ་ལོ།
खेनपाला छाक्छलोस। अनि नोरपल्ला छाक्छलोस। नोरपल्ला छाक्छलोस। झेम्पे पल्ला छाक्छलोस। झेनपे पल्ला छाक्छलोस। छेम्पल सिन्धु योङडाला छाक्छलोस। छेनपल सिन्धु योङडाला छाक्छलोस। वाङपोइ तोगी ग्याल्छेनगी ग्याल्पोला छाक्छलोस। वाङपोइ तोगी ग्याल्छेनगी ग्याल्पोला छाक्छलोस। सिन्धु नम्बर नेम्पे पल्ला छाक्छलोस। सिन्धु नम्बर नेम्पे पल्ला छाक्छलोस। युलले सिन्धु नम्बर ग्यालवाला छाक्छलोस। युलले सिन्धु नम्बर ग्यालवाला छाक्छलोस। नम्बर नेम्पे सेकपे पल्ला छाक्छलोस। नम्बर नेम्पे सेकपे पल्ला छाक्छलोस। कुन्ने नाङवा क्वेपे पल्ला छाक्छलोस। कुन्ने नाङवा क्वेपे पल्ला छाक्छलोस। रिन्छेन पेमे नम्बर नेम्बाला छाक्छलोस। रिन्छेन पेमे नम्बर नेम्बाला छाक्छलोस। तेसिन सेकबा ढाचोम्बा याङदाकबर जोबे सांगे रिम्बोछे दङ पेमे देनला रब्तु शुक्बा सांगे रिवाङगी ग्याल्पोला छाक्छलोस। तेसिन सेकबा ढाचोम्बा याङदाकबर जोबे सांगे रिम्बोछे दङ पेमे देनला रब्तु शुक्बा सांगे रिवाङगी ग्याल्पोला छाक्छलोस। हो, यहाँसम्म चाहिँ अनि 35 वटा देवगण तथागत 35 प्रकारको तथागतहरूको चाहिँ नाम लिएर यहाँ वन्दना वन्दना भनेको है, छाक्छलो छाक्छलो भनेको छ नि त। 35 प्रकारको तथागतहरू उहाँहरू कहाँ विराजमान हुनुहुन्छ भन्दाखेरि अनि 10 दिशामा विराजमान हुनुभएको 35 प्रकारको तथागतहरूलाई चाहिँ अनि वन्दना गरेको है। अनि उहाँहरू चाहिँ को हुनुहुन्छ भन्दाखेरि हाम्रो पाप देशनाको क्रममा चाहिँ उहाँहरू चाहिँ अनि चार बलहरूमध्ये अनि उहाँहरू चाहिँ अनि आश्रय बल हो, तेङ्की तोप हो, आश्रय बल हो। अब यहाँ म तपाईँहरूलाई यो व्याख्या गर्छु सुरुबाट। पाप देशना भने चाहिँ तुङ्स्याग, यो तुङ्स्याग यो चाहिँ हामीले अब सक्यो भने दिनदिनै पाठ गर्नुपर्छ। अब यो शब्दहरू त लामो लामो छ, तर तपाईँहरूले जति दिनको जति पटक पाठ गर्दै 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 गयो उति नै तपाईँहरूलाई चाहिँ पाठ गर्न सजिलो हुने, छिट्टो पढ्न जान्ने होइन, पछि पछि बिस्तारै बिस्तारै मनमा कण्ठस्थ पार्न सक्ने हो, त्यस्तो हुन्छ। अनि सकेको खण्डमा दिनको एकपटक बिहान अथवा बेलुका एकपटक पाठ गरेमा अनि हामीले दिनभरिमा जान अन्जानमा गरेको पापहरू हुन्छ, ती सम्पूर्ण पापहरू चाहिँ शुद्ध हुनेछ है। यो चाहिँ तपाईँहरूको मनमा राख्नुपर्छ, यो एकदम महत्त्वपूर्ण हो। हामीले पाप देशना एकदम महत्त्वपूर्ण हो, दिनदिनै हामीले साक्पा गर्नुपर्छ, किनभने बिहानबाट बेलुकासम्म हामीले जान अन्जानमा है शरीर वचन मनद्वारा विभिन्न पापहरू भइरहेको हुन्छ है, विभिन्न पापहरू भइरहेको हुन्छ। र त्यो पापहरू हामीले दिनदिनको पाप चाहिँ सफा गर्दै गएन भने त्यो पापहरू थुप्रिँदै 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 गयो भने पछि एकैचोटि क्षमा याचना गर्नको लागि, पछि एकैचोटि साक्पा गर्नको लागि धेरै गाह्रो हुन्छ। त्यही कारण दिनदिनको पाप, जान अन्जानमा भएको दिनदिनको पाप चाहिँ बेलुकाको समयमा अब सक्यो भने बुद्धहरूको फोटो, थाङ्गा, मूर्तिहरूको अगाडि एउटा छेमे बालेर, एउटा धुप बालेर चाहिँ अनि आफूले ढोकेर हो 10 दिशाको चाहिँ अहिले 35 प्रकारको यो तुङ्स्याग पाठ गर्ने बेलामा चाहिँ 10 दिशाको चाहिँ अनि 35 वटा चाहिँ तथागतहरूलाई, बुद्धहरूलाई चाहिँ अनि तपाईँहरूले आफ्नो अगाडिको आकाशमा आलम्बन गरेर भिजुअलाइज गरेर चाहिँ अनि यो तुङ्स्याग पाठ चाहिँ गर्दा धेरै प्रभावकारी, हाम्रो पाप स्याक्पाको लागि सबैभन्दा प्रभावकारी हो यो। र तपाईँहरूको आफन्त कोही मरेर गएको बेलामा पनि उहाँहरूको नाममा पनि तपाईँहरूले अनि यो तुङसाक पाठ गर्दाखेरि धेरै प्रभावकारी हुन्छ है। आफ्नो लागि मात्रै होइन, अरूको लागि पनि हामीले गरिदिँदा धेरै राम्रो हुन्छ। हो, अब तपाईँहरूले म यो तुङसाकको व्याख्या गर्नेछु। यहाँ सुरुमा सेमचेन थाम्चे दुई ताकपर लामा ला क्याप्सो छिउ भन्नुभएको छ है। किन भन्दाखेरि जुनसुकै पाठ गर्दाखेरि हाम्रो चित्तमा चाहिँ सबभन्दा पहिलो अब हामी महायान भएको कारणले चाहिँ जुनसुकै पाठ साधना गर्ने क्रममा चाहिँ सबैभन्दा अग्रिम भनौँ न, सबैभन्दा पहिलो महत्त्वपूर्ण चाहिँ के हाम्रो मनमा बोधिचित्त हो। सुरुमा शरण गमन हो, त्यसपछि बोधिचित्त हो। अब यो पाठ गर्दाखेरि सुरुमै सेमचेन थम्चे भनेर हामीले नामले पुकारेको छ। सेमचेन थम्चे सम्पूर्ण प्राणीहरू भन्नुभएको छ है। अब हामी चाहिँ के हो, महायान भएको कारणले आफूभन्दा पनि अरू प्राणीहरूको लागि बढी सोच्ने भएको कारणले चाहिँ अनि यो पाठ गर्ने बेलामा पनि संसारको सम्पूर्ण प्राणीहरूले चाहिँ अनि आफ्नो पापहरू क्षमा याचना गरेको भावना गरेर ढोक्दाखेरि पनि आफ्नो यो शरीर पनि असङ्ख्य रूपमा निर्मित भएर ढोक्दै गरेको र वरिपरि असङ्ख्य यो डाँडा काँडा सबै डाक्ने गरेर संसारको सम्पूर्ण प्राणीहरू पनि अनि हामीसँगै पाठ गर्दै ढोक्दै आफ्नो पापलाई चाहिँ क्षमा याचना गरिरहेको चाहिँ हामीले सम्झेर अनि यो तुङसाक चाहिँ पाठ गर्नुपर्छ है। यो चाहिँ एकदम महत्त्वपूर्ण हो। म एक्लै पाठ गर्दैछु, म एक्लैको लागि पाप क्षमा याचना गर्दैछु भनेर सोच्यो भने हामी महायान हुँदैन। त्यही कारण यो तुङसाको सुरुमा के भनिन्छ अनि सेमचेन थाम्चे भन्नुभएको छ, सम्पूर्ण प्राणीहरू अनि धुई तकबर सदा सर्वदा, धुई भनेको समय हो, तकबर भनेको सधैँ, धुई तकबर, धुई तकबर भनेको सधैँ भनेको है। एक दिन मात्रै होइन, म संसारको सम्पूर्ण प्राणीहरू चाहिँ सधैँ अनि लामालाई क्याप्सुन छेउस्, गुरुको शरणमा जाँदछु भन्नुभएको छ है। गुरुको शरणमा किन गुरु चाहिँ अगाडि राखेको भन्दाखेरि अब हाम्रो वज्रयानको दृष्टिकोणमा चाहिँ गुरु नै हो सबभन्दा ठुलो, साङ्गे कुन्दुगी हो भन्छ नि, सम्पूर्ण बुद्धहरूको चाहिँ एकीकृत रूप गुरु हो है। अनि वज्रयानमा चाहिँ विशेष बुद्धभन्दा पनि गुरुलाई चाहिँ हामीले प्राथमिकता दिन्छ। किन भन्दा अहिलेसम्म अब हामीले असङ्ख्य जन्महरू लियो, बुद्धहरू पनि धेरै आगमन हुनुभयो, तर हामी त अझै पनि यो खोरवामा छ नि त। र अहिले चाहिँ हाम्रो अनि चावे लामा हाम्रो मूल गुरुले चाहिँ हामीलाई उद्धार गर्दै हुनुहुन्छ। त्यही कारण लामा मेबे घोङरोल न साङ्गे सेबे मिङामे तुसुम साङ्गे थाम्जे नि लामा दाला तेने चोङ्स लामा साङ्गे रुम्बोचे भन्नुभएको छ है हाम्रो वज्रयानको शास्त्रमा। त्यो भनेको के हो भनेदेखि लामा मेबे घोङरोला गुरु नहुनुभन्दा अगाडि बुद्ध भन्ने नाम पनि थिएन अरे, र तिन कालको सम्पूर्ण बुद्धहरू गुरुबाट नै प्रकट भएको अरे है। तुसुम साङ्गे थाम्जे नि लामा दाला तेने चोङ्स लामा साङ्गे रुम्बोचे, गुरु स्वयं नै बुद्ध रत्न हुनुहुन्छ अरे। त्यसै गरेर अरू अब वज्रयानको दृष्टिकोणमा लघु बुम्टा गोम्बाले लामा केची ठेम्बे छोक भन्नुभएको छ है। देवगणको मूर्तिहरू कायाहरू लाखौँ देवगणको कायाहरू, अब जस्तै बुद्ध, जस्तै अब हुन्छ नि बुद्ध बोधिसत्वहरूको कायाहरू, लाखौँ बुद्धको कायाहरू तपाईँले भावना गर्नुभन्दा पनि एक क्षण तपाईँको गुरुलाई सम्झेको चाहिँ पुण्य धेरै छ अरे, त्यस्तो प्रभावकारी हुन्छ। त्यो चाहिँ अब वज्रयानको दृष्टिकोणमा हो। त्यसकारण अब यहाँ सुरुमा गुरुलाई पुकारेको कारण त्यो हो। सम्पूर्ण बुद्धहरू गुरुद्वारा नै निर्मित हो, गुरु नै सबैभन्दा महत्त्वपूर्ण हो। त्यही कारण संसारको सम्पूर्ण प्राणीहरू अनि सदा सर्वदा गुरुको शरणमा छु भन्ने कुरा है क्याप्सुन छेउस्। त्यसपछि साङ्गेलाई क्याप्सुन छु, बुद्धको शरणमा छु भन्नुभएको छ है। साङ्गेला बुद्धको क्याप्सुन छु,
छैन, उठ्नु छिटो।
बुद्धको शरणमा छु भन्नुभएको छ है। को क्लासमा आएर हल्ला गरेर बस्ने यहाँ, खोइ म्युट पनि देखाउँदैन फेरि।
त्यो अनडिसिप्लिन हो क्या गेला।
कुनै हल्ला गर्ने मेरो नेट बन्द सुन्दैन।
ल म्युट अफ गऱ्यो भने त। ओ त्यसपछि साङ्गेलाई क्याप्सुन छेउस्, बुद्धको शरणमा पनि छु। को हो भन्दाखेरि संसारको सम्पूर्ण प्राणीहरू। छेलाई क्याप्सुन छेउस्, धर्मको पनि शरणमा छु रे है। गेदुनलाई क्याप्सुन छेउस्, सङ्घको पनि शरणमा छु भन्नुभएको छ है। त्यसपछि अनि चोमदेन देश तेसिन सेक्बा ठा चोम्बा याङ दगबर जोबे साङ्गे स्याग्या थुबाला चाक्छलोस्। हो, अब यहाँ भन्नुभएको छ चोमदेन, यो भगवान भनेको चोमदेन भनेको चाहिँ भगवान भनेको, चोम भनेको नष्ट गरेको, then भनेको प्राप्त गरेको है। अब बुद्धले चाहिँ के नष्ट गर्नुभयो? आफ्नो चार प्रकारको मारहरू, कर्म क्लेशहरू नष्ट गर्नुभयो र ज्ञानहरू सिद्ध गर्नुभयो। त्यही कारण चोमदेन भनेको है भगवान, चोमदेन देश भगवान है। दे भनेको चाहिँ अब पार भएर गरेको, दुःखबाट पार भएर जानुभएकोलाई दे, how दश दे, चोमदेन दे त भगवान। अनि धेसिन सेक्बा भनेको तथागत, तथागत है, तथागत धेसिन सेक्बा। अब यो यहाँ दुईवटा शब्दहरू तपाईँले देखिन्छ, देसिन सेक्बा। अब देसिन भनेको त्यो जस्तै गरेर भनेको, त्यो जस्तै गरेर, सेक्बा भनेको जानुभएको भन्ने कुरा हो। देसिन सेक्बा त्यो जस्तै गरेर जानुभयो अरे। को हो भन्दाखेरि बुद्धहरू। बुद्धहरू सबै के हो? तथागत हो। संस्कृतबाट तथागत भन्छ, टिबेटनबाट देसिन सेक्बा भन्छ। देसिन भनेको त्यो जस्तै, सेक्बा भनेको त्यो जस्तै गरेर जानुभएको। जसरी अतीतको बुद्धहरू त्यो आफ्नो कर्मक्लेशले त्यागेर पुण्य सञ्चय गरेर मनलाई विनय गरेर गरेर हुन्छ नि, बुद्धको मार्गमा लागेर चाहिँ उहाँहरू पनि बुद्धत्व प्राप्ति गर्नुभयो नि त, महापरिनिर्वाण प्राप्त गर्नुभयो नि। त्यसरी नै अनि अहिलेको बुद्धहरू पनि त्यही हिसाबले जानुभएको कारणले चाहिँ अनि धेसिन सेक्पा भन्नुभएको है। धेसिन सेक्पा भन्नुको अर्थ त्यो हो। त नेपालीबाट तथागत भनिन्छ है, तथागत। ठा चोम्बा भनेको अर्हत, ठा भनेको दुश्मन हो, चोम्बा भनेको नष्ट गरेको। कस्तो दुश्मनलाई नष्ट गरेको भन्दा मनमा भएको क्लेश, रिस, राग, ईर्ष्या, डाहा, घमण्ड, त्यो हाम्रो दुश्मन हो, त्यो ठा हो। चोम्बा भनेको त्यसलाई नष्ट गरेकोलाई अनि ठा चोम्बा अर्हत। अनि ह्याङ दकबाट भनेको सम्यक चौबे साङ्गे सम्यक सम्बुद्ध है, भगवान तथागत अर्हत हो। अनि सम्यक सम्बुद्ध, याङ दबाट चौबे साङ्गे सम्यक सम्बुद्ध। अनि शाक्य थुपा है, शाक्य थुपा तथागत। शाक्य थुपा भन्नु अब गौतम बुद्ध हो नि होइन, गौतम बुद्ध शाक्यमुनि। शाक्य थुपा भनेको शाक्यमुनि, शाक्यमुनिलाई ला भन्नुको अनि छाक चलो दण्डवत गर्दछु, वन्दना गर्दछु भनेको है। हो, सुरुमा अनि शाक्यमुनिलाई यहाँ वन्दना गरिएको छ। त्यसपछि दोस्रोमा थोर्चे निङपोस रब्दु छोम्बाला छाक्छलोस, यो दोस्रो तथागतको नाम हो। यहाँ 35वटा तथागतहरूको नामलाई पुकारेर हामी वन्दना गरेको छ यसमा है। अनि वज्रगर्भ प्रमर्दन है, थोर्चे निङपो रब्दु छोम्बा वज्रगर्भ प्रमर्दनलाई पनि अनि वन्दना गर्दछु। अब संस्कृतबाट के भन्छ? वज्रगर्भ प्रमर्दन, थोर्चे निङपो रब्दु छोम्बालाई पनि अनि वन्दना गर्दछु। अनि रिन्छेन, तेस्रोमा रिन्छेन वेठो ला छाक्छलोस है। तथागत रिन्छेन रत्नार्चिस है, रत्नार्चिस। अब रिन्छेन भनेको रत्न हो, खास होएठो भनेको प्रकाश प्रस्फुटन भएकोलाई होएठो हो। अब उहाँको नाम चाहिँ अब संस्कृतबाट व्याख्या गर्दाखेरि तथागत रत्नार्चिस है, तथागत रत्नार्चिसलाई पनि अनि वन्दना गर्दछु। अनि त्यसपछि लुवाङ्गी ग्याल्पोला छाक्छलोस्, नागराज है, नागेश्वर भन्छ है, तथागत नागेश्वर राजालाई पनि वन्दना गर्दछु है, नागेश्वर राजालाई पनि वन्दना गर्दछु। त्यसै गरेर पावे देला छाक्छलो, गदवीर सेना है, पावे दे गदवीर सेना, गदवीर सेनालाई पनि वन्दना गर्दछु। यो सबै तथागतको नाम है, बुद्धहरूको नाम हो। हो, उहाँलाई पनि वन्दना गर्छु। अब कुनै कुनै ठाउँमा तपाईँहरूले थाङ्गामा पनि पाउनेछ, अब गुम्बातिर पनि भित्तामा लेखेको हुन्छ, 35 प्रकारको तुङ्साको देवगणहरू चित्रण गरेर राखेको हुन्छ है। हो, पावे देला छाक्छलोस् है, पावे देला छाक्छलो। गदवीर सेना, गदवीर सेना तथागत गतवीर सेनालाई पनि वन्दना गर्छु। अब कुनै कुनै ठाउँमा चाहिँ सुरु सुरुमा देशिन सेवा देशिन सेवा यो टाँसेको हुन्छ है अगाडि। जस्तै अब यहाँ त सुरुमा तथागत बुद्धलाई मात्रै सम्बोधन गरेको छ नि त होइन, चोमदेन देशिन सेवा राजमा यहाँ त सँग सेकातोलाई छाक्छ भनेको, त्यसपछि सिधा अनि दोर्जे निम्बो जोम्बालाई छाक्छ भनेको। कुनै कुनै किताबहरूमा चाहिँ अनि देशिन सेवा दोर्जे निम्बो जोम्बालाई छाक्छ, देशिन सेवा अनि रिन्चे होटललाई छाक्छ, देशिन सेवा लुवाङ्गी ग्याल्पोलाई छाक्छ, देशिन सेवा पावदेलाई छाक्छ, देशिन सेवा पल्गीलाई छाक्छ भनेर यसरी राखिएको हुन्छ है। तर फरक पर्दैन, जे होस् अगाडि एक दुई सम्बोधन गरेपछि उहाँहरू सबै तथागत हो भनेर बुझ्नुपर्छ, तथागत। त्यसपछि पालगेला छाक्छलोस् है, तथागत अनि वीरनन्दी, वीरनन्दी हो यो पल्गी भनेको वीरनन्दीलाई पनि वन्दना गर्दछु। अनि त्यसै गरेर तथागत रत्न रिन्छेन मेला रत्न अग्निलाई पनि वन्दना गर्दछु है, रत्न अग्नि रिन्छेन मेला रत्न अग्निलाई पनि वन्दना गर्दछु। त्यसपछि रिन्छेन धावेला छाक्छलोस् तथागत अनि रत्नचन्द्र रिन्छेन धावे रत्नचन्द्रलाई पनि वन्दना गर्दछु। कसले भन्दाखेरि संसारको सम्पूर्ण प्राणीहरूले, सम्पूर्ण प्राणीहरूले भनेपछि त्यो भित्र आफू पनि पऱ्यो नि त हो। त्यही कारण हाम्रो मन चाहिँ ठुलो भएको कारणले आफूभन्दा पनि संसारको सम्पूर्ण प्राणीहरूको लागि सोचेर यो प्रार्थना गरेको कारणले त्यो अनुसारको पुण्य पनि एकदम असङ्ख्य एकदम गम्भीर पाउनेछ। त्यही कारण अनि सुरुमै हामी महायानको साधक भएको कारणले अनि सुरुमै अनि चोमदेन सेम्चेन थाम्जे दुई तापर लामालाई क्या सुन्छ भनेको कारण त्यो हो। यो चाहिँ हाम्रो साधनाको क्रममा जहिले पनि जतिखेर पनि हामी बिर्सिनु हुँदैन है। हो, त्यसपछि थोङवा धुयोला छाक्छलोस् तथागत अनि के हो मोगदर्शी, तथागत अनि मोगदर्शी दर्शन अमोघदर्शी, तथागत अमोघदर्शीलाई पनि वन्दना गर्दछु, अमोघदर्शीलाई पनि वन्दना गर्दछु। अनि रिन्छेन दावाला छाचलो रत्नचन्द्रलाई पनि वन्दना गर्दछु, रत्नचन्द्रलाई, हो रत्नचन्द्रलाई पनि वन्दना गर्दछु। त्यसपछि ठिमा मेबाला छाचलो तथागत अनि विमल, ठिमा मेबा है, विमललाई पनि वन्दना गर्दछु, तथागत विमललाई पनि वन्दना गर्दछु। त्यसपछि पालजिनला छाक्छलोस् तथागत सुरदत्तलाई पनि वन्दना गर्दछु, पालजिन सुरदत्तलाई पनि वन्दना गर्दछु, पालजिनलाई छाक्छलो। त्यसपछि तथागत छाङबाला छाक्छलोस् ब्रह्मलाई पनि वन्दना गर्दछु है, तथागत ब्रह्मलाई पनि वन्दना गर्दछु। अनि छाङबे जिनला छाक्छलोस् त्यसै गरेर तथागत ब्रह्मदत्तलाई पनि वन्दना गर्दछु है, तथागत ब्रह्मदत्तलाई पनि वन्दना गर्दछु। त्यसै गरेर छुलाला छाक्छलोस् तथागत वरुणलाई पनि वन्दना गर्दछु, छुला वरुण, तथागत वरुणलाई पनि वन्दना गर्दछु। अनि छुलाई लाला छाक्छलोस् अनि तथागत वरुण देव है, वरुण देवलाई पनि वन्दना गर्दछु, तथागत वरुण देवलाई पनि वन्दना गर्दछु, छुलाई लाला छाक्छलोस्। अनि पल्जङला छाक्छलोस् तथागत भद्रश्री पल्जङ भद्रश्री, तथागत भद्रश्रीलाई पनि वन्दना गर्दछु, पल्जङला छाक्छलोस्। त्यसपछि चन्दन पल्ला छाक्छलोस् तथागत चन्दनश्री, तथागत चन्दनश्रीलाई पनि वन्दना गर्दछु है। अनि त्यसै गरेर सिजी थाएला छाक्छलोस् तथागत नन्त तेजा, तथागत नन्त तेजालाई पनि वन्दना गर्दछु है। सिजी थाए नन्त तेजा, अनन्त तेजा, अनन्त तेजा है, अनन्त तेजा, थाए भनेको अनन्त भयो, सिजी भनेको तेज, तेजस्वी भनेको तेज, तथागत अनन्त तेजालाई पनि वन्दना गर्दछु है। त्यसै गरेर होइपालला छाक्छलोस् तथागत प्रभाश्री है, तथागत प्रभाश्रीलाई पनि वन्दना गर्दछु। त्यसै गरेर न्याङ्गे मेबे पल्ला छाक्छलोस् तथागत अशोकश्री है, तथागत अशोकश्रीलाई पनि वन्दना गर्दछु, न्याङ्गे मेबे पल्ला छाक्छ, तथागत अशोकश्रीलाई पनि वन्दना गर्दछु। अनि सेमेगी बुला छाक्छलोस् तथागत तथागत नारायण सेमेगी तथागत नारायणलाई पनि वन्दना गर्दछु है। सेमेगी तथागत नारायणलाई पनि वन्दना गर्दछु। त्यसै गरेर मेदोकपाला छाक्चलोस् तथागत कुसुम श्री है, तथागत कुसुम श्रीलाई पनि वन्दना गर्दछु। हो त्यो है। त्यसपछि देशिन शेखबा छाङबे वेसेर नम्बर रोबा ngombar खेम्बाला छाक्चलोस् तथागत छाङबे वेसेर तथागत सुपरिकीर्तित कीर्तित नामदे श्री है, अब लामो छ। तथागत शुभकीर्ति कीर्ति कीर्ति तना तना तनामदेय श्री, तनामदेय श्रीलाई पनि वन्दना गर्दछु। अनि तेसिन शेखबा पेमे वेसर नम्बर रोपा ngombar खेम्बाला छाक्चलोस् तथागत तथागत इन्द्रकेतु ध्वजराज है, तथागत तेसिन शेखबा तथागत इन्द्रकेतु ए तथागत नामहरू पनि अब संस्कृतबाट धेरै गाह्रो छ। पेमे होस् नम्बर रूपमा नम्बर खेम्बाला छाक्चलोस् तथागत इन्द्रकेतु भनेको चाहिँ इन्द्रकेतु ध्वजराजलाई पनि वन्दना गर्दछु है। त्यसै गरेर नरपाललाई छाक्चलोस् तथागत नरपाल तथागत हो नरपाल भन्दा धनश्री, तथागत धनश्री हो नि त, धनश्रीलाई पनि वन्दना गर्दछु है। तथागत धनश्री, यो धनश्री भयो, नर भनेको धन, श्री पल भनेको श्री, तथागत धनश्रीलाई पनि वन्दना गर्दछु। त्यसै गरेर ठेम्पे पललाई छाक्चलोस् तथागत स्मृति श्रीलाई पनि वन्दना गर्दछु। ठेम्पे पल तथागत स्मृति श्रीलाई पनि वन्दना गर्दछु है। त्यसै गरेर छेम्पल सिन्धु योङडाला छाक्चलोस् तथागत सुपकीर्ति कीर्तित नाम कीर्ति कीर्ति तथागत सुपरिकीर्ति नामदेयश्रीलाई पनि वन्दना गर्दछु है। त्यसै गरेर वाङपो तोगी ग्याल्छिङ ग्याल्पोलाई छाक्चलो भनेको अनि तथागत इन्द्रकेतु ध्वजराज हो, वाङपो तोगी ग्याल्छिङ ग्याल्पो भनेको चाहिँ तथागत अनि इन्द्रकेतु ध्वजराजलाई पनि अनि वन्दना गर्दछु। अब अघि यो एउटा भयो नि, यो चाहिँ देशिन सेवा पेमे होस् नम्बर हो नम्बर खेम्बाला छाक्चलो भनेको चाहिँ अनि तथागत पद्म ज्योति है, बिग्री डग रहेछ है, बिग्री डग बिग्री बिग्री डित तथागत देशिन सेवा पेमे होस् पद्म ज्योति अनि नम्बर रोल्पा बिग्री डित है, हो बिग्री डित अनि खेम्बाला अभिज्ञालाई पनि वन्दना गर्दछु। खेम्बा भनेको अभिज्ञा हो नि त, अभिज्ञालाई पनि वन्दना गर्दछु भनेको है। यो अघि यो माथि चाहिँ अलिकति गडबड भएर छु किताबमै, यो मैले यो टिबेटनको अर्थ भएको एउटा त्यहाँ हेर्दैछु के लेखेको छ यसको नामहरू। नरपाला भनेको चाहिँ अनि धनश्रीलाई पनि वन्दना गर्दछु। ठेम्पेपल तथागत स्मृति श्रीलाई पनि वन्दना गर्दछु। अनि छेम्बल सिन्धु योङडाला छाचलोस् तथागत अनि स्मृति श्री, त्यसपछि तथागत सुपरिकीर्ति कीर्ति अनि नामदेय श्रीलाई पनि वन्दना गर्दछु है। अनि वाङपो तोगी ग्याल्छिङ ग्याल्पोलाई छाक्चलोस् तथागत इन्द्रकेतु वाङबुद्ध कि ग्यासिङ ग्याबल छचलुस तथागत इन्द्रकेतु ध्वजा राज है, अब ध्वजा हो नि त, ग्याल्सिङ ग्याल्पो ध्वजा भयो, राज ग्याल्पो हुनु राजालाई पनि वन्दना गर्दछ। त्यसपछि सिन्धु नम्बर 90 पाल छ तथागत सुबी क्रान्त श्री है, तथागत सिन्धु नम्बर सुबी क्रान्त श्री पाल श्री सुबी क्रान्त श्रीलाई पनि वन्दना गर्दछु। त्यसै गरेर युलले सिन्धु नम्बर ग्यावाला छाजलोस्, युलले सिन्धु नम्बर ग्यावाला छाजलोस् तथागत अनि सुबिजित युलले सिन्धु नम्बर ग्यावा सुबिजित नम्बर ग्यावा सङ्ग्राम है, तथागत सुबिजित सङ्ग्रामलाई पनि वन्दना गर्दछु। त्यसै गरेर नम्बर 90 सेकबे पाला छाजलोस् तथागत विक्रान्त गामी श्री है, तथागत नम्बर 9 विक्रान्त गामी श्री पल श्रीलाई पनि वन्दना गर्दछु। त्यसै गरेर कुन्ने नाङवा कोइपे पल छाजलोस् तथागत अनि के हो कुन्ने समन्त समन्त कुन्ने समन्त अवभास अवभास यो अवभास आभास भन्नुहुन्छ है, समन्त आभास व्यूहश्री कोही पेपल व्यूहश्रीलाई पनि वन्दना गर्दछु। तथागत अनि समन्त आभास व्यूहश्रीलाई पनि वन्दना गर्दछु। अनि रिन्छेन पेमे नम्बर नेम्बला छाक्दलो भन्नुभएको छ है। तथागत रत्न पद्म विक्रामी तथागत रिन्छेन रत्न पद्म विक्रान्तिलाई पनि विक्रामी नम्बे पाल भनेको विक्रामीलाई पनि वन्दना गर्दछु। के हो? तथागत रत्न पद्म अनि विक्रामीलाई पनि वन्दना गर्दछु। त्यसपछि देशिन शेखबा डाचोम्बा याङदा बर्जुबु सङ्गीत रिम्बोछे पेमे देनला रब्दु शुभ रिवाङ्गी ग्यालबोला चाक्जुलोस्। तेसिन शेखबा तथागत ढाचोम्बा अर्थात् अघि जुन माथि सुरुमा बुद्धको नाममा जोड्यो नि अगाडि हो, त्यही यहाँ जोड्नु भएको छ अन्तिममा पनि हो। देशिन शेखबा तथागत ढाचोम्बा अर्थात् याङदाबाट जोबे साङ्गे सम्यक सम्बुद्ध रिम्बोछे दाङ है, रिम्बोछे दाङ रत्न रिम्बोछे रत्न र पेमे देनला पद्म आसनमा रब्दु शुभ विराजमान हुनुभएको अनि साङ्गी बुद्ध अनि रिवाङ्गी ग्याल्पो अब शैलेन्द्र राज भन्दो रहेछ है, पद्म सुप्रतिष्ठित भन्छ पेमे देनला रब्दु शुभ पद्म सुप्रतिष्ठित होइन, पेमे देनला रब्दु शुभ भनेको पद्म सुप्रतिष्ठित अनि बुद्ध के हो शैलेन्द्र राज, शैलेन्द्र राज रिवाङ भनेको अब सुमेरु पर्वत जस्तै राजा भन्ने कुरा हो नि त। अनि शैलेन्द्र राजलाई पनि वन्दना गर्दछु भन्नुभएको छ है। हो, आज यतिमै राख्नु पर्ला है। यो चाहिँ तपाईँहरूले के बुझ्नुभयो पऱ्यो भन्दाखेरि तुङ्स्याग पाठ गर्दाखेरि अगाडि हामीले अब जुनसुकै पाप देशना गर्नु पर्दाखेरि पनि अनि चारवटा के भन्छ बलहरू सिद्ध हुनुपर्छ। चारवटा बलहरू सिद्ध भयो भने बल्ल अनि हाम्रो पाप चाहिँ शुद्ध हुन्छ है। त्यसमा चाहिँ पहिलो बल चाहिँ के चाहिन्छ भन्दाखेरि अनि आश्रय बल भनिन्छ, तेङ्गी तोप। अनि त्यसमा चाहिँ तथागत बुद्ध बोधिसत्वहरूलाई चाहिँ हामीले अनि आलम्बन गरेर पाठ गर्नुपर्ने हुन्छ। त्यसमध्ये यो आज चाहिँ यो तुङ्स्यागको पाप देशना गर्ने बेलामा अनि अगाडि हामीले भावदृश्य भनिनु भयो, आलम्बन भन्नुभयो, भावदृश्य भनिनु भयो। भावदृश्य गर्नुपर्ने अनि 35 प्रकारको देवगणहरू अनि यहाँ नामसहित अनि यहाँ दण्डवत गरेर हामी पाठ गरेका छौँ। 35वटा देवगणहरू म तपाईँहरूलाई यहाँ फोटोमा देखाउनेछु।
अब थाङ्गातिर पनि देखिन्छ है, गुम्बातिरको थाङ्गातिर राखेको हुन्छ यो 35वटा चाहिँ अनि तथागतहरू हुन्छ। हो या अब तपाईँलाई म ग्रुपमा पठाइदिन्छु। हो यहाँ तपाईँहरूले दर्शन पाउनुभयो होला है। उहाँहरू एउटै फोटो दुई प्रकारको बनाएको छ। आजकल थाङ्गातिर पनि पाइन्छ तपाईँहरूलाई। हो यो तुङसाको यो देवगण चाहिँ अनि उहाँहरू 35 जनाले चाहिँ अनि आफ्नो अगाडिको आकाशमा दृश्यभाव गरेर चाहिँ हामीले तुङसाको पाठ गर्नुपर्छ। अहिले जुन म तपाईँहरूलाई नाम वाचन गर्दै एउटा एउटा देवगणको वन्दना होइन हामीले भर्खर पढ्यो नि त, उहाँहरू चाहिँ अनि उहाँहरू हुनुहुन्छ है। हो यहाँ तपाईँहरूले दर्शन पाउनुभयो होला यहाँ है। बिचमा चाहिँ अनि तथागत शाक्यमुनि राख्नुभएको छ, त्यो वरिपरि अनि 35वटा देवगणहरू छ है तुङसाको। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 अनि 25 26 27 28 29 30 31 32 33 34 अनि यो बिचको तथागत बुद्ध गरेर 35। हो यो 35वटा देवगण चाहिँ हामीले अब तुङसाक पाठ गर्ने बेलामा चाहिँ अनि आफ्नो अगाडिको आकाशमा सङ्कल्प गरेर अनि आफ्नो पापलाई चाहिँ एकदमै पछुतो सहित अनि आगामी दिनहरूमा यस्तो खालको पाप चाहिँ फर्केर गर्ने छैन भन्ने प्रतिज्ञा बाचासहित अनि यसरी यो 35 प्रकारको तुङसाको देवगणहरूलाई आफ्नो अगाडिको आकाशमा सम्झेर अनि तुङसाको साधना पाठहरू दिनौँ गर्न सक्यो भने अब पाप शुद्ध नहुने कुरै छैन है। पखाल्यो भने शुद्ध हुने चाहिँ के हो, पापको विशेषता हो भन्छ। साग्न धक्बा दिक्पे खेचेन भन्छ है। त्यही कारण तपाईँ हामी जसले पनि अब जान अनजानमा पापहरू भइरहेको हुन्छ, तर अनि हामीसँग उपाय भयो, हामी बुद्धिमानी भयो भने चाहिँ अनि ती सम्पूर्ण पापहरू हामीले चाहिँ यसरी चार बलले सिद्ध गरेर, चार बलले चाहिँ रसिएर अनि क्षमा याचना गर्न सक्यो भने चाहिँ हाम्रो पापहरू शुद्ध हुन्छ। यहाँ पनि बिचमा तथागत बुद्ध हुनुहुन्छ। यहाँ चाहिँ अलिकति अघिको बुद्ध भन्दा पनि फरक फरक मुद्रामा हुनुहुन्छ यहाँ है। अलिकति हातमा कुनै के के औषधिहरू, फुलहरू, यहाँ खड्गहरू समात्नु भएको होइन, हातको मुद्राहरू फरक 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 रूपमा हुनुहुन्छ। यो सबैको 35 प्रकारको तुङसाको देवगणहरू हो। यो कुराहरू तपाईँहरूको मनमा राख्नुहोला। अनि आजको दिनबाट तपाईँहरू तुङसाक पाठ गर्ने बेलामा अनि यो कुराहरूलाई सम्झेर पाठ गऱ्यो भने चाहिँ तपाईँहरूले गरेको पाठ चाहिँ एकदम प्रभावकारी हुन्छ। त्यही कारण अब अहिलेसम्म तपाईँहरूले जति जे जे सिक्नुभयो त्यो चाहिँ दिनौँ नटुटाइकन गर्नु होला, त्यो महत्त्वपूर्ण हो। सिक्नु मात्रै महत्त्वपूर्ण होइन, आफूले त्यसलाई कन्टिन्यू है निरन्तर रूपमा आफूले पढ्नु चाहिँ महत्त्वपूर्ण हो। त्यो कुराहरूलाई सम्झेर अनि दिनौँ पढ्यो भने यो बुद्धको वचन हो। हामी जस्तो साधारण मान्छेले त्यतिकै चिया गफ गरेर होइन, एउटा रेस्टुरेन्टमा चिया खाएर गफ गरेर लेखेको होइन नि त। बुद्धहरूले ज्ञान सिद्धि प्राप्त गरेर लेखेको कुराहरू एकदम त्यसमा धेरै शक्तिहरू, धेरै आशीर्वादहरू हुन्छ है। त्यो जो जसले पाठ गर्छ अनि हामीलाई धेरै आशीर्वाद पाउँछ। हाम्रो दशाग्रह काट्नेदेखि लिएर पाप शुद्ध हुने कुरादेखि लिएर अब पुण्य सञ्चयको कुराहरू आउँछ, सम्पूर्ण कुराहरू चाहिँ हामीले प्राप्त हुन्छ। त्यही कारण खाद्यान्न भनेको चाहिँ अब दिनौँ गर्नुपर्ने साधना चाहिँ कहिले पनि टुट्नु हुँदैन। जसरी भए पनि आफूले अनि बिहान समय निकालेर चाहिँ यसरी कन्टिन्यू यो पाठहरू गर्नुहोला। र आजलाई हाम्रो निर्धारित समय सकिएको छ र म यति नै राख्छु हाम्रो क्लास चाहिँ। अब भोलि फेरि अनि बाँकी तुङसाको बाँकी भागहरू लिएर आउने नै छु। त्यतिसम्मको लागि म बिदा चाहन्छु। लासो, धन्यवाद। Good night everyone.
ल ल सर,
सेम्जा नमो है।
ल।
अनि तपाईँहरू कोही किताब पाउनु भएको छैन भने मलाई सम्पर्क गर्नु होला, किताब जति पनि छ।
ए हजुर।
लासो लासो, गुड नाइट। लासो, सेम्जा नमो।
ल ल।
लासो लासो।
लासो।